ल साथीहरू, अब 2.5 महिनाको स्यालेरी यति बजेछ। 1.5 महिनाको स्यालेरी चाहिँ प्लेन टिकट काट्नलाई ठिक्क भइहाल्यो। अब यति स्यालेरी चाहिँ घर पठाउनु पर्ला। अब घर पठाएर आफूलाई। Hello guys, welcome to my new vlog. आज चाहिँ म अब हाफ टाइम काम गरेर आयो। आएर अब चट्ट लगाएर आजै मेरो फ्लाइट छ 10 बजेको रातिको, यहाँको सेशेल्सको 10 बजेको फ्लाइट छ। त्यही कारणले हाफ टाइम काम गरेर आएर अब चट्ट लगाएर रुममा फ्रेस भएर कपडा सपडा लगाएर अनि ब्याग स्याग प्याकिङ गरेर चट्ट लगाएर आराम गरेर बसिरहेको छु म चाहिँ। अब सबै रेडी भयो, ब्याग स्याग सबै यहीँ छ। यही हो मेरो ब्याग चाहिँ। अब ब्याग स्याग सबै रेडी भयो। अब ह्यान्डब्याग चाहिँ यही हो। ह्यान्डब्याग अब यस्तै छ। यो चाहिँ मेरो ह्यान्डब्याग। अनि जे होस्, अब एक वर्षको बसाइ जे होस् केही कुरा सिकेर जाँदैछु सेशेल्सबाट, त्यही हो। अब राम्रो नराम्रो जे भए पनि होइन, अब अलिअलि नयाँ कुरा सिकेर जाँदैछु। अब आज ट्याक्कै आएको पनि एक वर्ष भएछ। जुलाई 13मै नेपालबाट आएको थियो। आज जुलाई 13मै सेशेल्सबाट जाँदैछु म, ट्याक्कै एक वर्षमा। अब यस्तै छ। अब जे जसो भए पनि जे होस् रमाइलो भयो सेशेल्समा होइन। जे होस् साथीभाइहरू अब लाई धेरै मिस गर्नेछु। अब साथीभाइहरू अब काममा छ आज, म पनि हाफ टाइम काम गरेरै आएको हो। अब अहिले जाँदाखेरि चाहिँ यसो भेटेर जानु पर्ला। अब त्यही हो। अब
कम कम ल सबैजना आउनुहोस्।
आज चाहिँ हाम्रो अवतार दाइ चाहिँ हाम्रो नेपाल जाँदै हुनुहुन्छ। अब हाम्रो के भन्नु र है, अवतार दाइको भ्लगमा म फेरि आइसकेँ। अब सबैजना हामी सँगै काम गर्दै थियौँ। अब धेरै खुसी लागेको थियो दाइहरूसँग काम गर्नु पाउँदाखेरि। अनि दाइ चाहिँ आज जाँदै हुनुहुन्छ नेपाल। अब हामी के भन्न चाहन्छौँ भने उहाँलाई शुभयात्रा होइन, have a safe journey. Main त आफ्नो स्वास्थ्यको केयर गर्नु होला, आफ्नो स्वास्थ्यको कारणले गर्दाखेरि नै यो यस्तो जाँदै हुनुहुन्छ। अनि आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला। र अब हामी त ड्युटी गर्दैछौँ, अब हामी त्यो ड्युटीमा जानु पाएनौँ। अब सुनिल दाइ चाहिँ अब एयरपोर्टसम्म जाँदै हुनुहुन्छ, सुनिल दाइ राम्रोसँग पुऱ्याउनु होला। र सबैजना ल राम्रोसँग जानु, आफ्नो केयर गर्नु है।
Yes. Thank you very much.
यहाँ तिमी यहाँ अब आउन अब तिमी यता आएर म पनि देखिनु पऱ्यो नि त भिडियोमा यार।
Yes, very good. Thank you. Thank you very much. I'm gonna get some travel, everything coming good. Eh? Take care, my friend. God bless you. Eh? Thank you.
ल ल अब अवतार दाइ जाँदै हुनुहुन्छ, ल राम्रोसँग जानु होला। सुनिल दाइले पुऱ्याउँदै लानुहुन्छ। ल ल राम्रोसँग जानु ल।
कुरा गर्दै गरौँ न। ल ल
ल उता पुगिसकेपछि राम्रोसँग कल गर्नु, यो भ्लगहरू आउनु है।
गाडी आयो,
ल ल
ल राम्रोसँग जानु।
म गराउँछु।
ल ल अहिले चाहिँ म फाइनली एयरपोर्ट आइपुग्यो। एयरपोर्टमा अब सुनिल सरले छोड्न आउनु भएको छ यार मलाई।
ल राम्ररी जानु, शुभयात्रा होइन, सेफ जोर्नी।
अब के गर्नु,
एयरपोर्ट त्यस्तै हो, काम गरिरहेको सँगै अब भेट भइहाल्छ। काम यहाँ कुरा गर्दै गरौँ त, अब एक वर्ष सँगै काम गऱ्यो, अब फेरि पनि भेट हुन्छ, अब फर्केर आइहालिन्छ यतातिर, टेन्सन छैन।
कुरा गर्दै गरौँ ल। अब
ठिकै छ, ल राम्ररी जानु।
छ अहिले चाहिँ म यहाँ बोर्डिङ पास गर्न बसिरहेको छु लाइनमा। अब त्यही हो, बोर्डिङ पास गरेर अब यहाँबाट हिँड्नुपर्छ। अब भित्र अब भिडियो सिडियो गर्नु पाउँदैन होला, त्यही कारणले अब यहीँ अब बोर्डिङ पास गर्ने ठाउँमै बनाउँदै त्यही हो। ड्युटी फ्री रहेछ, पुरै सामान किन्नु छ। यहाँबाट त्यहाँबाट बोर्डिङ पास हुन्छ, बोर्डिङ पास गर्दैछ। म चाहिँ यसो घुमिरहेको छु यहाँ ड्युटी फ्रीतिर यसो हेरिरहेको छु। अब जानुपर्छ, त्यही हो। ल म चाहिँ बोर्डिङ पास गरेर यहाँ वेटिङ रुममा बसिरहेको छु। अब 10:05को फ्लाइट छ क्या अरे। अब अहिले 9 बज्न लाग्यो। वेटिङ रुममा यहाँ कुरेर बसिरहेको छु। अब अरू भनेको अब श्रीलङ्का पुगेपछि मात्र अब भिडियो बनाउँला। श्रीलङ्का के कस्तो हुन्छ अब हेर्दै गर्नु होला, त्यही भन्न चाहन्छु। अहिले चाहिँ म यहाँ सेशेल्समा बोर्डिङ पास गरेर यहाँ वेटिङ रुममा बसिरहेको छु। अब टाइम भएपछि अब प्लेनभित्र जाउँला। अहिलेको लागि टाटा बाई। ल यो प्लेन चाहिँ यही हो। हामी आउने प्लेन चाहिँ यही हो।
प्लेनमा अब यहीँ छ, अब जाँदैछु प्लेनको छेउमा, हेर्दै जाऊँ के हुन्छ होइन। प्लेन चाहिँ यही हो एयर सेशेल्सको, जाँदैछु। अब प्लेनभित्र कस्तो छ के छ हेर्छु।
ल साथीहरू, म चाहिँ अब प्लेनभित्र पनि छिरिसकेँ होइन। अब प्लेन उड्नको लागि रनवेमा आइसक्यो। अब भिडियो चाहिँ अब राम्रोसँग बनाउनु पाइनँ एयरपोर्ट आएको भिडियोहरू, किनकि रातिको फ्लाइट भएको कारणले यस्तै भयो भिडियो चाहिँ होइन। अब के गर्नु, अब उता श्रीलङ्का पुगेपछि अब राम्रोसँग भिडियो बनाउनु पर्ला, किनकि उताबाट चाहिँ बिहानको फ्लाइट छ, त्यही हो। अब यसो भन्दै अब सेशेल्सको यो अन्तिम भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। सेशेल्सलाई टाटा बाई बाई भन्दै म चाहिँ अब श्रीलङ्कातिर लाग्यो है गाइजहरू। ल साथीहरू, खाना हेरौँ ल, प्लेनको अब कस्तो रहेछ के के रहेछ हेरौँ ल। फ्राई राइस रहेछ, ग्रिल फिस रहेछ, बोन, सलाद, डेजर्ट यति रहेछ, पानी। ल साथीहरू, एयर सेशेल्सको खाना चाहिँ ठिकै रहेछ होइन। फ्राई राइस, माछा, सलाद चाहिँ खाएँ मैले। अब यो बोन र डेजर्ट चाहिँ मैले खाँदिनँ, त्यही कारणले त्यत्तिकै छोडिदिएको। राम्रै छ जे होस्।
ल हामी चाहिँ फाइनल्ली श्रीलङ्का ल्यान्ड भएको। अब नेपालको लागि यसो नेपाल टर्मिनल काउन्टर खोजिरहेको छु क्यारे, अब हेरौँ कहाँ रहेछ। यहाँ गएर अब वेटिङ गर्नुपर्छ फेरि, अब 4-5 घन्टाको वेटिङ छ। अनि त्यही हो, अब अहिले एकछिनमा भिडियो बनाऊँ ल, कहाँ रहेछ पहिला खोज्नु पऱ्यो। अब हेरौँ। ल हामी चाहिँ बोर्डिङ पास सास गरेर अब लाग्यो क्यारे। अब प्लेनतिर छु, प्लेनमा अब कहाँ छ सिट हेर्नुपर्छ, प्लेनतिर छु। बोर्डिङ सोर्डिङ गरेर आयो। ए प्लेन चाहिँ पुरा यस्तै छ। अब 15-20 मिनटमा प्लेन उठ्छ होला। प्लेनभित्र बसिरहेको छु। अब उडेपछि अब आज खाली खाली रहेछ प्लेन, पुरै पुरै खाली छ सबै सिटहरू, यो सबै सिटहरू पुरै खाली। यता पछाडिको त झन् पुरै खाली छ सबै, यस्तै छ होइन। धेरै मान्छे छैन रहेछ योपालि चाहिँ, नभए त प्याक प्याक हुन्थ्यो। अक्सिजन भएर होला, त्यही कारण मान्छे धेरै छैन रहेछ, अलिक कम कमै रहेछ। ल अब हामी यहाँ श्रीलङ्काबाट चाहिँ अब यहाँ 8:15 नेपालको रवाना हुँदैछ। ल हामी चाहिँ अब 12:15 नेपाल आइपुग्छ, काठमाडौँ एयरपोर्ट ल्यान्ड हुन्छ, त्यही हो।
ल गाइज, अहिले चाहिँ म श्रीलङ्कामा छु, श्रीलङ्का एयरपोर्टमा। अब श्रीलङ्का एयरलाइन्स अब उड्नको लागि रनवेमा कुदिरहेछ होइन। अब के गर्नु, यस्तै भइहाल्यो। जे होस् सेशेल्सबाट श्रीलङ्कासम्म चाहिँ राम्रै गरी आइपुग्यो। अब यहाँबाट पनि अब काठमाडौँको लागि जे होस् प्लेन उड्नको लागि रनवेमा कुदिसक्यो होइन। अब के गर्नु, यस्तै भइहाल्यो होइन। त्यही हो, अब जिन्दगी भने यस्तै हो, अब कहिले दुःख कहिले सुख होइन, कहिले कहाँ पुग्छ कहिले कहाँ पुग्छ, अब त्यही त हो नि होइन। अब के गर्नु, यस्तै भइहाल्यो। जे होस् सेशेल्समा राम्रै भएको थियो होइन। जे होस् जे जसो भए पनि साथीभाइहरूसँग जे होस् रमाइलो भएको थियो होइन। जे होस् ठाउँ चाहिँ राम्रै थियो, के गर्नु होइन। आफ्नो स्वास्थ्यको कारणले म चाहिँ फर्केको हो होइन। अब राम्रै भयो भने फेरि फर्किन्छु त्यहीँ अब होइन। साथीहरूसँगै यसो भेट्न पाउँछ कि भन्ने आशा गरेको छु। पछि हेरौँ अब के हुन्छ कसो हुन्छ होइन। त्यो अब नेपाल पुगेपछि थाहा हुन्छ के के हुन्छ होइन। सबै अब अहिले नै भन्न सक्दिनँ, त्यही कारणले अब म चाहिँ एक वर्षमै फर्केँ हो त्यहाँबाट अब होइन, के गर्नु त्यही हो गाइज। अब होइन, जिन्दगीको के भरोसा होइन, कतिखेर के हुन्छ थाहै हुँदैन होइन। अब थाहा हुने भए त भइहाल्थ्यो नि होइन, अब कसैलाई थाहा हुँदैन। त्यही भएर अब यस्तै हो जिन्दगी भनेको, कहिले तल कहिले माथि भने जस्तै हो होइन। हामीले जे होस् अब बिस्तार बिस्तारले अब बादलमाथि पुग्न खोज्दैछु कि अरे। अब श्रीलङ्का पनि जे होस् राम्रै रहेछ, यसो हेर्दाखेरि भ्यू स्यु हेर्दाखेरि चाहिँ जे होस् नेपाल जस्तै देख्न देख्न खोज्दो रहेछ होइन। अब त्यही भन्दै अब हामी चाहिँ अब लाग्यो अब नेपालतिर होइन। श्रीलङ्कासम्म चाहिँ जे होस् राम्रै गरी आइपुग्यो। अब काठमाडौँको लागि हामी चाहिँ रवाना हुँदैछु। हेरौँ अब के कस्तो हुन्छ, तपाईँहरू पनि हेरेर यसो साथ सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु होइन। अब ल अब श्रीलङ्कालाई पनि टाटा बाई बाई भन्दै अब म चाहिँ लाग्यो काठमाडौँतिर। ल गाइज, यो चाहिँ श्रीलङ्का एयरलाइन्सको खाना हो होइन। के के रहेछ त, रोटी रहेछ, दाल फ्राई, अब यो चाहिँ मिक्स भेज करी, योगर्ट, बोन, अनि यो बटर भइहाल्यो, अनि मुनिको चाहिँ यो स्ट्रबेरी जाम हो होइन। अब जुस भइहाल्यो। योपालि चाहिँ प्लेन पनि खासै फुल छैन, जे होस् मान्छे धेरै छैन योपालि, खाली खाली जस्तै छ। अहिले यसो हेर्दा चाहिँ हामी नेपाल आइपुग्यो कि जस्तो पनि लाग्यो होइन। यसो हेर्दा त नेपालमा बाढी आएको जस्तो पनि देख्छ होइन, पुरै नेपालको जस्तै देख्छ। अब नेपाल आइपुग्नुमा पनि धेरै टाइम छैन, अब लगभग आइपुग्न आइपुग्न लाग्यो कि अरे होइन। त्यही कारणले यो नेपालको हो कि जस्तो पनि देख्छ यसो हेर्दाखेरि। धेरै टाइम छैन अब नेपालमा ल्यान्ड हुनको लागि पनि लगभग आधी घन्टा जति होला होइन। त्यही कारणले यसो हेर्दा हेर्दा यो पनि नेपाल जस्तै देख्छ। हेरौँ। ल गाइज, भ्यू हेर्दा चाहिँ खतरा देखिरहेछ है। अब के गर्नु, हेरौँ हेरौँ जस्तो देखिरहेछ होइन। पुरै बादल माथि होइन, बादल पुरै दामी भ्यू देखिरहेछ, यस्तै छ होइन। यसो हेर्दा सानो सानो घरहरू पनि देखिरहेछ, बाढी आएको जस्तो पनि देखिरहेछ है। अब हामी चाहिँ लगभग नेपाल आइपुग्न आइपुग्न लाग्यो क्या अरे होइन। जस भ्यू चाहिँ खतरा देखिरहेछ, जस आनन्द आइरहेछ यसो भ्यू हेर्दा चाहिँ होइन। जस बबालै देखिरहेछ भ्यू चाहिँ। ल गाइज, अब हामी चाहिँ लगभग अब काठमाडौँ आइपुग्यो अरे होइन। पुरै यो चाहिँ काठमाडौँ सिटी हो, सिटी त आइपुगेको छैन, यो लगभग गाउँ साइड हो। अब सिटी लगभग आइपुग्न आइपुग्न लाग्यो हामी, अब ल्यान्डिङ हुने बेला भयो क्या अरे होइन। जे होस् प्लेन चाहिँ तल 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 झारिरहेछ। लगभग अब ल्यान्डिङ हुनलाई धेरै टाइम छैन, लगभग 10 मिनट जति छ। अब पुरै सिटीहरू देखिरहेछ होइन। जे होस् दामी देखिरहेछ, बबाल देखिरहेछ काठमाडौँ सिटी चाहिँ है। यसो हेर्दाखेरि चाहिँ भ्यू चाहिँ खतरा आइरहेछ होइन। जे होस् बब्बाल देखिरहेछ हौ काठमाडौँ सिटी त, यही हो होइन। अब जे होस् काठमाडौँ पनि राम्रैसँग आइपुग्यो होइन। अब ल्यान्डिङ हुन बाँकी छ, हेरौँ अब के कस्तो हुन्छ होइन। बबाल देखिरहेछ काठमाडौँ सिटी चाहिँ। अब लगभग अब ल्यान्डिङ हुन भनौँ न लाग्यो होइन। यस सिटी हेर्दा चाहिँ बबाल देखिरहेछ। काठमाडौँ सहर हेर्दा लाग्छ रहर, गिद्धै गिद्धको सहर भने जस्तो होइन, त्यही हो। यो चाहिँ अब ल हामी चाहिँ फाइनली अब एयरपोर्टमै आइपुग्यो कि अरे होइन, ल्यान्डिङ हुन लाग्यो। अब ल्यान्डिङ हुँदै के कस्तो हुन्छ होइन। ल ल गाइज, हामी चाहिँ फाइनली ल्यान्डिङ पनि भयो होइन। जे होस् राम्रैसँग ल्यान्डिङ भयो काठमाडौँ पनि होइन, खुसी लाग्यो। जे होस् धेरै रमाइलो भयो यो यात्रा चाहिँ, यस्तै भयो होइन, ठिक छ। जे होस् मैले भिडियो बनाउनु कारण चाहिँ किनभने अब यस्तो भिडियोहरू चाहिँ होइन, अब पछि यसो आफूलाई हेर्नको लागि होइन, अब ल म पनि जे होस् त्यति बेलाको यस्तो यस्तो थियो भन्ने एउटा सम्झनाको लागि मात्र भिडियो बनाएको यो चाहिँ होइन। त्यो अब यसो मान्छेलाई अब देखाउने ए गर्ने त्यस्तो पाराले चाहिँ होइन, यसो पछिको लागि यसो सम्झनाको लागि मात्र हो होइन यो भिडियो बनाएको चाहिँ। अब त्यही हो होइन। त्यही पनि अब तपाईँहरू पनि यसो हेरेर साथ सपोर्ट गरिदिनु होला होइन, त्यही भन्न चाहन्छु। अब हामी चाहिँ सेफ ल्यान्डिङ भयो कि अरे काठमाडौँ एयरपोर्टमा। अब के कस्तो हुन्छ अब अझै हेर्दै गर्नु होला लास्टसम्म होइन, त्यही भन्न चाहन्छु।
ल फाइनली हामी चाहिँ सेफ ल्यान्डिङ भयो काठमाडौँमा, सेफ ल्यान्डिङ भएको छ। ल है, अब चाहिँ हामी ब्याग कुरिरहेको छौँ, यहाँ लगेज कुरेर बसिरहेको छ। अब लगेज यतै आउँछ, यतापट्टि आउँछ। लगेज कुरेर बसिरहेको छ सबैजना। अब राम्रैसँग ल्यान्ड भयो। अब लगेज अब कतिखेर आउँछ, लगेज कुरेर बसिरहेको छ क्या अरे। अब हेरौँ कतिखेर आउँछ, टाइम लाग्छ होला सायद। त्यही हो पुरै। अब सँगै अब दाजु चाहिँ उतातिर छ क्या अरे, गएको छ। त्यही हो। ल फाइनली लगेज सगेज लियो, अब बाहिरतिर जाँदैछु। अब पैसा अलिअलि थियो डलर, त्यो पनि साटियो, अनि खर्च पुग्छ होला, जानलाई गाडी भाडा पुग्छ होला, त्यही हो। ल अब यस्तै छ होइन, जे होस् ल्यान्डिङ राम्रै भयो। अब त्यही छ, के भन्नु, हिँड्दैछ, अब जानु पऱ्यो। अब को लिन आएछ, बुढी लिन आउँछ भन्थ्यो क्या अरे, अब कहाँ छ हेर्नु पऱ्यो। त्यहाँ बसिरहेको रहेछ बुढी त। ल बाहिर पनि निस्क्यो फाइनली। अब के गर्नु, यहाँ रहेछ बुढी चाहिँ। बुढीले गाडी ल्यायो कि ल्याएन थाहा छैन। कहाँ के छ अनि, कहाँ गाडी कहाँ छ?
यतैबाट के आउनु दिन्छु गाडी त।
अँ पर्दैन। ल फाइनली हामी चाहिँ भेट भयो, बुढी पनि आएछ। अब हामी चाहिँ घरतिर लागिन्छ। अब त्यही हो, आजको लागि भिडियो सायद यति नै होला। अब अरू भिडियो अब पछि बनाऊँ ल।
पस्नु गाडी आयो।
अब मेरो बुढी चाहिँ झोला भिरेर पुरै हिँड्रहेको छ क्या अरे, लौरिने जसरी। अब त्यही हो। ल साथीहरू, आजको लागि भिडियो यति नै। यसो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला, त्यही भन्न चाहन्छु। अब नेक्स्ट भिडियो अर्को हप्तातिर आउँछ होला, त्यही भन्न चाहन्छु। ल आजको लागि भिडियो यति नै, टाटा बाई बाई।